दर्शकवृन्द नमस्कार। आज हामी टाढीको नारायणी चित्र मन्दिरमा रहेका छौँ। तपाईँहरूको साथमा छु म सबी श्रेष्ठ। आज हामी यहाँ यस हलमा छक्का पन्जा 2 को रिलिज भएको आज तेस्रो हप्ताको क्रममा रहेका छौँ। धेरै नै ठुलो माहौल देखिएको छ यहाँ नारायणी हलमा। धेरैजना दर्शकहरूले यस फिल्मलाई मन पराएर हलसम्म आइदिनु भएको छ। सुरुमा हामी कुरा गर्न चाहन्छौँ यस हलका सञ्चालक, वर्तमान सञ्चालक युवराज पाठकज्यूसँग। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
अहिले यो हलमा चाहिँ छक्का पन्जा 2 लागेको तेस्रो हप्ताको क्रममा रहेको छ होइन। अहिलेसम्म यो फिल्ममा दर्शकहरू चाहिँ कतिको सहभागी हुनुहुन्छ?
दर्शकहरू राम्रै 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 सहभागी हुनुहुन्छ।
छक्का पन्जा फिल्मको तुलनामा अरू फिल्महरूभन्दा चाहिँ यो फिल्मले कतिको सफलता, कतिको दर्शकहरू तानेको छ यो फिल्मले चाहिँ?
सफलता त राम्रो छ। अब एउटा कुरा के भने यसको जुन पहिला पनि यसको छक्का पन्जाले हामी कहाँ राम्रै व्यापार गरेको हुनाले अहिले पनि यसको व्यापार राम्रै छ। आज विशेष गरी त आज हामीहरू कहाँ झन् कलाकार आउने भएको हुनाले अलिकता आज झन् दर्शकको सङ्ख्या अलिक बढेको छ,
छक्का पन्जा 1 को तुलनामा चाहिँ छक्का पन्जा 2 ले कतिको दर्शक तानेको थियो?
तानेको छ। त्यसमा चाहिँ
हजुर, आज कुन कुन कलाकारहरू आउँदै हुनुहुन्छ यस हलमा?
आज दिपकराज गिरी, दिपाश्री निरौला,
हजुर, एकछिनपछि थाहा पाउने छौँ हामीले होइन। दर्शकहरू पनि त्यत्तिकै अब आज कलाकारहरू आउनु भनेपछि दर्शकहरू।
कलाकार दर्शक कलाकारहरूको साथमा दर्शकहरू बसेर फिल्म हेर्ने।
हजुर, धेरै धेरै धन्यवाद हामीलाई साथ दिनुभएकोमा।
हस्, धन्यवाद।
दर्शकबिन, हामीले भर्खरै मात्र यसै हलका सञ्चालक ज्यूसँग कुराकानीलाई जोडिसकेका छौँ। यसैबिचमा हामी फिल्म हेर्न आउनुभएका दर्शकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, हजुरको नाम?
नमस्ते, सन्तोष।
हजुर, आज छक्का पन्जा 2 फिल्म हेर्न आउनुभएको छ होइन। कतिको एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि?
एकदमै एक्साइटेड छु। पार्ट 1 त एकदम सक्सेस भयो, पार्ट 2 को लागि पनि एकदम एक्साइटेड भएर आएको।
हजुर, ट्रेलर पनि हेर्नुभयो होला फिल्मको होइन?
हेरेको छु।
ट्रेलरले गर्दा यो फिल्म हेर्नको लागि आकर्षित हुनुभयो कि?
ट्रेलरले गर्दा पनि हो र प्लस पार्ट 2 यिनीहरूको अब यसै पनि राम्रो हुन्छ भन्ने सोचेर आएको।
हजुर, छक्का पन्जा 1 पनि हेरिसक्नु भएको छ भन्नुभयो होइन। छक्का पन्जा 2 पनि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। हामी मिल्यो भने अहिले एकछिनमा कुराकानी गर्ने नै छौँ फिल्म हेरिसकेपछि।
ओके, हस्, धन्यवाद।
धन्यवाद। हामीसँग अर्को एकजना दाइ पनि हुनुहुन्छ यहाँ छक्का पन्जा 2 हेर्नको लागि आउनुभएको, उहाँसँगको कुराकानी हामी जोड्न चाहन्छौँ। दाइ नमस्कार।
नमस्ते हजुर, आरामै हुनुहुन्छ नि?
हजुर एकदम, तपाईँलाई?
एकदम सन्चै छ।
हजुर, छक्का पन्जा 2 हेर्न आउनुभएको छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
म त एक्साइटेडै छु किनकि यो अहिलेका राष्ट्रिय कलाकार, चर्चित कलाकार दिपकराज गिरी, दिपाश्री आउने भनेर सुनेर पनि म एकदमै एक्साइटेड छु र उहाँहरूसँग एउटा दुईवटा प्रोग्राममा पहिला पनि म ठोकिसकेको अवस्थाको कारणले गर्दाखेरि त्यही भएर आएको न।
हजुर, छक्का पन्जा 1 पनि हेर्नुभयो?
हेरेँ।
हजुर, छक्का पन्जा 1 को तुलनामा छक्का पन्जा 2 कतिको राम्रो छ, यो भित्र गएर इन्जोय गर्नु होला भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। म पनि त्यही आशामा आएको छु। उहाँले केही नयाँ कुराहरू पनि पस्किनु भएको भन्ने मैले सुनेको छु तर हेरेको छैन।
Thank you.
Thank you, धन्यवाद।
पन्जा 2 हेर्न आउनुभएको दर्शकहरूसँगको कुराकानीलाई हामी जोडिसकेका छौँ। आज यस हलमा छक्का पन्जा 2 का टिमहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूको प्रतीक्षामा रहेका छौँ हामी। उहाँहरूसँगको कुराकानीलाई हामी एकछिनमा जोड्ने नै छौँ। यसैबिचमा हामी फिल्म हेर्न आउनुभएको दर्शकहरू साथै फिल्म हेरेर आउनुभएको दर्शकहरूको कुराकानीहरूलाई पनि हामी एकछिनमा लिएर आउनेछौँ।
नमस्कार। ओइ लड्यो, फिल्म हेर्नुभयो कि हेर्न आएको? हजुर। ए ग्रुप अर्को हलमा गयो बाँडेमा। हजुर हजुर। अनि सिनेमा हँसायो कि हँसाएन त सिनेमा? दाँत खोइ। हो हो, अर्को पालिलाई।
दर्शक, आज हामी नारायणी चलचित्र हलमा रहेका छौँ, टाढीमा रहेका छौँ। सम्पूर्ण दर्शकहरू चलचित्र हेरेर फर्किसक्नु भएको छ। उहाँहरूसँग चलचित्रको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। दाइ नमस्कार, हजुरको नाम?
नमस्कार, लोकेन्द्र गुरुङ।
हजुर, फिल्म कस्तो लाग्यो?
एकदम दामी लाग्यो है,
हो, सोचेभन्दा राम्रो पाउनुभयो?
सोचेभन्दा राम्रो एकदम।
Thank you. दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सरु आचार्य।
हजुर, फिल्म कस्तो लाग्यो?
राम्रो छ, छक्का पन्जा 2 1 दुइटै राम्रो छ।
हो, सोचेभन्दा राम्रो पाउनुभयो?
सोचेको जस्तै।
कसको क्यारेक्टर राम्रो लाग्यो सबभन्दा?
मलाई यसमा प्रियङ्का कार्की।
Thank you. नमस्कार, हजुर, फिल्म कस्तो लाग्यो?
नमस्कार। होइन, फिल्म राम्रै लाग्यो।
हजुर
अब सबै चिज समेटिएको, होइन, उता क्रान्तिको पनि यता प्रेमको पनि सबै समेटिएको राम्रै लाग्यो।
कसको क्यारेक्टर सबभन्दा धेरै राम्रो लाग्यो?
अब त्यो भित्र भूमिका चाहिँ प्राय माग्ने बुढाको चाहिँ बढी भूमिका देखिन्छ।
हजुर,
त्यसलाई अझै अब अरू धेरै चिजहरू मिलाउनु पर्ने बाँकी नै छन्।
छक्का पन्जा 3 पनि हेर्न चाहनुहुन्छ अब?
अब हेरिन्छ फेरि अब आयो भने त अब छोडिन्न, हेरिन्छ।
Thank you.
एकदम राम्रो लाग्यो मलाई त, स्वर्गै गयो जस्तो भयो, साह्रै राम्रो लाग्यो, एकदम हाँसियो।
कतिको हाँस्नुभयो? Thank you. नमस्कार।
नमस्ते।
हजुरको नाम?
सपना श्रेष्ठ।
फिल्म कस्तो लाग्यो?
एकदम राम्रो हो, कमेडी हो।
हो, thank you. दाइ नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ? कतिको हाँस्नुभयो भित्र?
एकदम पेट दुख्ने गरेर।
है, कसको क्यारेक्टर सबभन्दा धेरै राम्रो लाग्यो?
माग्ने बुढोको र दिपकको।
छक्का पन्जा 3 पनि हेर्न चाहनुहुन्छ अब?
चाहन्छु पछि।
Thank you. दाइ नमस्कार। फिल्म कस्तो लाग्यो हजुरलाई? हेलो, हजुरको नाम?
सजिना।
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
Thank you. दाइ नमस्कार।
नमस्ते।
अघि नै पनि हाम्रो कुरा भएको
भएको थियो, जे होस् फिल्म राम्रै लाग्यो, कलाकारलाई देख्ने भन्दा।
नमस्कार।
नमस्ते।
फिल्म कस्तो लाग्यो हजुरलाई?
बहुत राम्रो, दिपकजीको एकदम राम्रो स्टाइल र उसको।
दिपकजी आउँदै हुनुहुन्छ, एकछिन बस्नुहोस् न।
हो र, हुन्छ।
आऊ नमस्कार।
नमस्कार नानी।
हजुरको नाम?
मेरो यामकाला।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, तर नेपाल सरकारले महिलाको अधिकार दिनाले यो नराम्रो भयो। यो एउटा केटीको एक दिन दुई दिनको फरकमा यसरी बिहा भयो होइन, यो क्रम चाहिँ राम्रो भएन, अरू चाहिँ सबै राम्रो।
घडी हामी माझ उपस्थित भइसक्नु भएको छ। छक्का पन्जा 2 फिल्मका राजा हामी माझ उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण दर्शकहरूले सेल्फी तथा फोटोहरू खिच्नमा व्यस्त हुनुहुन्छ। हामीसँग उहाँसँग कुराकानी एकछिन जोड्न चाहन्छौँ। हेलो सर नमस्कार।
नमस्ते सबैलाई।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिक छु।
हजुर, अहिले नारायणघाटबाट आउँदै हुनुहुन्छ सिधै?
हजुर, अहिले नारायणघाटबाट अनि यतातिर आएको।
नारायणघाटतिरको हलमा कतिको दर्शकहरू पाउनुभयो?
राम्रो दर्शक हुनुहुन्थ्यो, जति हुनुहुन्थ्यो एकदमै रमाइलो हुनुहुन्थ्यो। अब आज चलेको यत्रो दिन पनि भइसक्यो। बल्कोनीमा मान्छे टन्नै हुनुहुन्थ्यो, उहाँहरूसँग बस्यो, फोटोसोटो खिच्यौँ अनि आफ्नो खुसीहरू सेयर गऱ्यौँ।
हजुर, अनि एक्लै आउनुभयो, दिपाजीलाई लिएर आउनु भएन?
अनि यो हलमा मात्र एक्लै हो, प्रायः हामी बाँडिएका छौँ। धेरैवटा हल छ, सो टाइम एउटै छ, अनि को कुन हलमा को कुन हलमा, दिपाजीहरू अहिले बुटवल हलमा हिँड्नुभयो अनि म चाहिँ यता आएको।
धेरैजना दर्शकहरूले प्रतीक्षा गर्नुभएको थियो, अलिकति ढिलो आउनुभयो है। धेरैजना दर्शकहरू त्यतिकै पनि फर्किनु भयो, निराश भएर फर्किनु भएको छ।
त्यो त अब यो टाइम म्यानेजमेन्टमै गाह्रो भयो, किनभने सेम टाइम फिल्म सुरु हुन्छ, सेम टाइम छुट्छ, अनि अब कहाँ कहाँ हल जाने छुट्छ, फेरि एकै ठाउँमा छैन, अलि टाढा टाढा छ, त्यस कारणले गर्दा।
हजुर, दर्शकहरू कसैको राम्रो प्रतिक्रिया पनि दिनुभयो होइन, कसैले नराम्रो प्रतिक्रिया पनि दिनुभयो, कसैलाई राम्रो लाग्यो कसैलाई ठिकै लाग्यो भन्नुभयो। नारायणघाटतिर कतिको राम्रो प्रतिक्रिया पाउनुभयो?
अनि राम्रो लाग्यो भन्नेलाई पनि thank you, ठिकै लाग्यो भने राम्रै हो। तर मलाई लाग्छ नराम्रो लाग्यो कस्तो नराम्रो फिल्म भन्ने मान्छेहरूको सङ्ख्या एकदम कम छ, किनभने हाम्रो टिमले चाहिँ अहिलेसम्म नराम्रो फिल्म, झुर फिल्म, त्यो हलमा बस्न सक्ने फिल्म अहिलेसम्म बनाएको छैन र त्यो बनाउँदा पनि बनाउँदैनौँ। बरु के छ भने कसैलाई एकभन्दा राम्रो लाग्यो, कसैलाई एक जस्तो लागेन, कसैलाई ठिकै छ रमाइलो छ भन्छन्, कतिले इन्टरभल अगाडि एकदम राम्रो छ, इन्टरभल पछि चाहिँ अलिकति कथा बुझेन भन्छ। तर होलमा चाहिँ हामीले के छ भने होलमा चाहिँ हामी नेपालीहरूलाई, नेपाली दर्शकहरूलाई यो छक्का पन्जा टिमले ल्याएको फिल्म चाहिँ नराम्रो हुँदैन, बोर हुँदैन, हँसाउँछ नै। यो चाहिँ यो ग्यारेन्टी छ।
हजुर हजुर, फिल्ममा एकदमै ह्यान्डसम देखिनु भएको थियो, रियलमा पनि त्यति ह्यान्डसम हुनुहुँदो रहेछ होइन?
Thank you, thank you, thank you, thank you very much.
दर्शकहरू सबैले फोटोहरू खिच्नुभयो होइन, यहाँ कतिको यतिको माहौल देख्नुभयो, कति खुसी लागेको छ?
राम्रो लागेको छ। अब के छ भने वास्तवमा कलाकारहरूको भगवान् भने चाहिँ एउटा भगवान्, अर्को भगवान् दर्शक भने जस्तो, किन दर्शकले रुचाइन्जेलसम्म हाम्रो अस्तित्व छ। जुन दिन दर्शकले रुचाउँदैन त्यो दिनदेखि हाम्रो भूमिका सकिन्छ। त्यस कारणले गर्दा म जहाँ पनि जान्छु दर्शकहरूसँग एकदम मिक्सअप हुन्छु र मिक्सअप हुन मन लाग्छ। त्यस कारणले पनि प्रायः प्रड्युसरहरू सिनेमा चलेपछि यसरी बाहिर भ्यालीमा जानु रुचाउँछ, किनभने त्यो पनि फिल्म हिट भइसकेपछि। तर हामी चाहिँ हिट भएपछि झन् बढी जानुपर्छ जस्तो लाग्छ। त्यस कारणले हरेक साल हामी सिनेमा सुपरहिट भएपछि अनि फेरि घुम्छौँ।
हजुर, प्रमोसनको क्रममा देश दौडामा धेरै ठाउँमा जानुभयो होइन, फिल्म रिलिज भएपछि पनि धेरै ठाउँमा हिँडिराख्नु भएको छ। खास यो के कारणले गर्दाखेरि चाहिँ देश दौडामा यसरी हिँड्नु?
यो चाहिँ लगानी हो। फिल्म सुपरहिट भइसकेपछि काठमाडौँमै बसेर रमाइलो गर्न सकिन्थ्यो, तर होइन, नेपालभरिको दर्शकले हामीलाई हेरेर रुचाउनु भएको छ। भनेपछि हामी चाहिँ काठमाडौँमा मात्रै बसेर भ्यालीको हलमा मात्रै गएर हुँदैन, सकेसम्म सबै हलहरूमा जानुपर्छ भन्ने हाम्रो टिमको सोच छ। त्यही सोचको कारणले पोहोर पनि आएका थियौँ र योपालि पनि आएका छौँ।
नेपाली फिल्म क्षेत्रमा सबैभन्दा धेरै अहिलेसम्म सर्वाधिक व्यापार गर्न सफल फिल्म पनि भनिएको छ होइन, के भन्न चाहनुहुन्छ यसको बारेमा?
एकदम राम्रो, यसले धेरैवटा रेकर्डहरू ब्रेक गर्यो यो दुईले। सबभन्दा पहिला चाहिँ फर्स्ट डे नेपालको अहिलेसम्मको सबैभन्दा धेरै एकै दिन कमाउने चलचित्र भयो, दोस्रो दिन पनि सबभन्दा बढी भयो र एक हप्ताभरिमा अहिलेसम्मको कुनै पनि चाहे त्यो हिन्दी चाहे नेपाली चलचित्रभन्दा सबभन्दा बढी कलेक्सन गर्ने चलचित्र। यस्तो सबै रेकर्डहरू यो सबै दर्शकले दिएको रेकर्ड हो। यो चाहिँ भनेको चाहिँ दर्शकहरू चाहिँ यो टिमको फिल्म आयो भने कसरी ओर्लेर हलमा आउनुहुन्छ भन्ने एउटा प्रमाण हो। यो सब मायाको प्रमाण हो र यो कनेक्सन हो। यो
आज अहिले तेस्रो हप्तामा चलिरहेका छौँ हामी होइन, छक्का पन्जा 2 को। अहिलेसम्म चाहिँ कुन दिन चाहिँ सबैभन्दा धेरै व्यापार गर्न सफल भयो फिल्मले?
सबभन्दा फर्स्ट डे सबभन्दा बढी गर्यो र त्यसपछि अनि टिकाको भोलिपल्ट दोस्रो, तेस्रो सायद फर्स्ट डे सबभन्दा धेरै, दोस्रो दिन सबभन्दा सेकेन्ड, अनि त्यसपछि टिकाको भोलिपल्ट।
कुन ठाउँबाट सबैभन्दा धेरै व्यापार गर्यो?
नेपालभरिमा सबभन्दा बढी व्यापार गर्ने काठमाडौँ त ठुलो ठाउँ र दोस्रो नारायणघाट नै हो, यो चितवन। र चितवनको चाहिँ हाम्रो सधैँ चितवनको यति धेरै माया गर्नुहुन्छ कि चितवनको कलेक्सन एकदम धेरै छ।
छक्का पन्जा 1 पनि हेर्नुभयो दर्शकले होइन, छक्का पन्जा 2 पनि हेर्नुभयो। अब छक्का पन्जा 3 चाहिँ कतिको आउने आशा राख्न सक्नुहुन्छ दर्शकहरूले?
हामीले भनिसकेका छौँ, भगवान कृपा, भगवानको यस्तै माया रह्यो, दर्शकको साथ रह्यो भने फुलपातीको दिन छक्का पन्जा 3।
हजुर, thank you. हामीलाई माया गरेर, दर्शकहरूलाई माया गरेर हलसम्म आइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you very very much. सबै दर्शकहरूलाई, श्रोताहरूलाई पनि मेरो नमस्कार।
Thank you.
Thank you.
दर्शकवृन्द, हाम्रो साथमा हुनुहुन्थ्यो छक्का पन्जा 2 का कलाकार राजा र दीपक राजगिरी यस फिल्मका निर्माता। उहाँसँग कुराकानीलाई हामीले जोडिसकेका छ। धेरैजना दर्शकहरूले माया गरेर नारायणी हलसम्म फिल्म हेर्न आउनुभएको छ। तपाईँहरू पनि धेरै माया गरेर हलसम्म जानुहोस्, फिल्म हेर्नुहोस्, फिल्म एकदमै राम्रो रहेको छ। आजको लागि हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। म कार्यक्रम प्रस्तुता सबी श्रेष्ठ आजको लागि बिदा हुन्छु। हस्त नमस्कार।